मैले चाहिँ हिजो एउटा भिडियो हालेको थिएँ, त्यसमा चाहिँ बीबीसी न्युजले डकुमेन्ट्री यो टाइममा हाल्नु भनेको चाहिँ हामीलाई भगवान् वा युनिभर्सले साइन दिनु हो कि हामीले चाहिँ राम्रो मान्छेलाई भोट गर्नुपर्छ भनेर हिजो मैले हालेको थिएँ। हो, म मान्छु बीबीसीले चाहिँ हामीलाई म्यानिपुलेट गर्नको लागि पनि यतिखेर भिडियो हाल्न सकेको हुनसक्छ, किनकि 100% कुराहरू रिभिल छैन, धेरै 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 कुराहरू छन्। तर यो कुराहरू त भएको हो। जेनजी प्रोटेस्ट किन भएको त? करप्ट पोलिटिसियन्स चाहिँ नेपालबाट हटोस् भनेर जेनजी प्रोटेस्ट भएको होइन त? फेरि इलेक्सन भइरहेको छ, फेरि त्यही मान्छेहरूले जित्यो भने त त्यो जेनजी मुभमेन्ट त खेर जान्छ, त्यत्रो इनोसेन्ट लाइफ्सहरूको भएको त खेर जान्छ। त्यसैले मैले हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ ल भनेर मात्र हिजो त्यो भिडियो बनाएको हो। म एज अ इनोसेन्ट नेपाली जनता र जेनजी सपोर्टर, म कुनै पनि पार्टीको लाई सपोर्ट गर्दिनँ कि ए यो पार्टीले जिते हुन्थ्यो है भनेर म किनकि छैन त्यो विश्वास भन्ने अहिलेसम्म बनेको छैन र सायद नयाँ मान्छे आयो भने केही चेन्जेस आउँछ कि भन्ने एउटा आश चाहिँ छ। एज अ कन्क्लुजन मलाई यति मात्र भन्नु छ कि राम्रो मान्छे आओस्, देशको भलो चाहने मान्छे आओस् र त्यो इनोसेन्ट मान्छेहरूको जसले ज्यान गुमाएका छन् उनीहरूले न्याय पाउनु पर्यो। मलाई त्यति मात्र भन्नुपर्ने, त्यति मात्र छ।